हाम्रोतिर चाहिँ हाइड्रेन्जामा कोपिला लाग्नु थालिसकेको छ। प्रत्येक हाँगामा नै तपाईहरुले कोपिला देख्न सक्नुहुन्छ। प्रत्येक साल नै साथीहरूले सोध्ने गर्दछ कि हाम्रो हाइड्रेन्जामा त कोपिलै लाग्दैन, फुलै फुल्दैन, के गर्नुपर्छ भनेर। तपाईहरु पनि यसरी धेरैभन्दा धेरै कोपिला लाउनु चाहनुहुन्छ भने हाइड्रेन्जामा र धेरै फुल फुलाउनु चाहनुहुन्छ भने चाहिँ आज चाहिँ तपाईहरुलाई म यस्तो फर्टिलाइजर बताइदिइरहेको छु जसको प्रयोगले चाहिँ तपाईहरुको प्लान्टमा चाहिँ 100% कोपिला लाग्छै लाग्छ। यदि तपाईहरुको हाइड्रेन्जामा अहिलेसम्म कोपिलाहरू लागेको छैन भने, फुल फुल्ला जस्तो लाग्दैन भने चाहिँ तपाईहरुले एक चम्ची बोनमिल लिनुहोस् र साथै एक चम्ची चाहिँ तपाईले न्युट्रेला पिसेर लिनुहोस् र दुईटालाई मिक्स गरेर चाहिँ तपाईले अलिकति यसको जराबाट चाहिँ माटो कोट्याइदिनुहोस् र यो मिक्सचर चाहिँ तपाईले माटोमा दिएर चाहिँ त्यसकोलाई चाहिँ माटोले छोपिदिनुहोस् र मजाले पानी दिनुहोस्। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ हाइड्रेन्जामा कोपिलाहरू लागेको, फुल फुलेको। हुन चाहिँ यो काम चाहिँ हामीले चाहिँ नोभेम्बर महिनामा गर्नुपर्छ, जब हामीले हाइड्रेन्जामा माटो लगाइरहेको हुन्छौँ त्यही माटोमा चाहिँ बोनमिल र न्युट्रेला चाहिँ हामीले मिसाएर दिन्छौँ। न्युट्रेला चाहिँ डल्लै हाल्नु हुँदैन, कि चाहिँ धुलो न्युट्रेला ल्याउनुपर्छ कि चाहिँ डस्ट बनाएर चाहिँ न्युट्रेलाको हाल्नुपर्छ, बेसी पनि दिनु हुँदैन। यो दुइटै फर्टिलाइजर चाहिँ माटोमाथि चाहिँ हाल्नु हुँदैन, नत्र फङ्गस लाग्छ। यसलाई दिँदाखेरि चाहिँ अलिकति माटो कोटाउनुहोस्, यो फर्टिलाइजर हालिदिनुहोस्, त्यसपछि चाहिँ माटोले छोपेर पानी दिनुहोस्। तपाईँहरूलाई हाइड्रेन्जा मनपर्छ कि मन पर्दैन, तपाईँहरूको गार्डनमा हाइड्रेन्जाको बोट छ कि छैन, कमेन्ट गरेर अवश्य बताइदिनु होला र यस्तै जानकारीको निम्ति हेर्दै गर्नुहोला हाम्रो।